भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो चाहिँ बीबीएस थर्ड इयरको इक्जामको तयारी गर्दै हुनुहुन्छ। साथीहरू, यस भिडियो अन्तर्गत हामीहरू बीबीएस थर्ड इयर एक्जामिनेसन 2082 को बिजनेस लमा सोध्न सकिने इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ ट्रिक सहित मेमोराइज गर्ने छौँ। यसमा चाहिँ तपाईहरुलाई धेरै पटक इक्जाममा सोधिरहेको र यो पालि पनि इक्जाममा सोध्न सक्ने सम्भावित चारवटा क्वेसनहरूको बारेमा चाहिँ छलफल गरेर चारवटा क्वेसनहरूको याद गर्ने ट्रिक सहितको सोलुसन लिएर आएको छु। साथीहरू, हामीहरू भिडियो सुरु गर्नभन्दा अगाडि यो स्टडी टाइम युट्युब च्यानलमा बिजनेस लको च्याप्टर 1 देखि च्याप्टर 3 सम्मको चाहिँ डिटेलमा भिडियोहरू अपलोड गरिसकेको छु। अहिले लास्ट स्टेजमा आएर तपाईले यो युट्युब च्यानल फाइन्ड गर्नुभयो र अब यो लास्ट स्टेजमा एकै दिन मात्र बाँकी छ, कसरी चाहिँ मैले यत्रो धेरै भिडियो हेरेर चाहिँ पढ्ने भन्ने सोचिरहनु भएको छ। यदि नोट पठाइदिए पनि हुन्थ्यो नि तपाईँलाई लाग्दैछ भनेपछि चाहिँ मलाई चाहिँ फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला। तपाईँहरूलाई चाहिँ च्याप्टर 1 देखि च्याप्टर 3 सम्म त्यो भिडियोमा भएका मैले पढाएका नोटहरू चाहिँ पिडिएफ फाइल चाहिँ म सेन्ड गरिदिनेछु। र यति भन्दै अब चाहिँ हामीहरू क्वेसनतर्फ जाउँ। क्वेसन रहेको छ explain the importance of business law. Business लका महत्त्वहरू के के रहेका छन्। अब तपाईँहरूलाई यही क्वेसन चाहिँ फेरि घुमाएर कसरी सोधिदिन्छ, why business law is important for Nepalese economy भनेर पनि सोधिदिन्छ। अनि फेरि यही क्वेसनलाई तेस्रो तरिकाले कसरी सोध्छ भनेपछि write down the advantage of business law भनेर पनि सोधिदिन सक्छ। अब यो तिनटै तरिकाले या योभन्दा अन्य भिन्नै तरिकाले पनि तपाईँहरूलाई सोध्छ भनेपछि बिजनेस लका अथवा नेप्लिज बिजनेस लका इम्पोर्टेन्स, एडभान्टेज जति पनि छन् नि हुने भनेका यो 9वटा पोइन्ट नै हुन्। यदि तपाईँहरूलाई यो 9वटा पोइन्ट आउँछ भनेपछि इक्जाममा चाहिँ यो क्वेसनदेखि चाहिँ तपाईँहरू रोकिनु चाहिँ हुँदैन, मजाले सल्भ गर्न सकिहाल्नुहुन्छ। एउटा चाहिँ बाउन्ड्री सेट अथवा सीमा तोक्नको लागि चाहिँ हामीलाई बिजनेस ल आवश्यक पर्ने रहेछ। एकीकरण गर्नको लागि, युनिफिकेसन गर्नको लागि बिजनेस ल आवश्यक पर्ने रहेछ। सेक्युरिटी सुरक्षित राख्नको लागि चाहिँ बिजनेस ल आवश्यक पर्ने रहेछ अथवा महत्त्वपूर्ण हुने रहेछ। इन्भेस्टिङ, नयाँ नयाँ इन्भेस्टरहरू आउँछन्, इन्भेस्टिङ गर्न खोज्छन्, उनीहरूका लागि पनि बिजनेस सम्बन्धीको कानुन आवश्यक पर्ने रहेछ। नेगोसिएसन गर्नको लागि, वार्ता गर्नको लागि, अब ठुलो बिजनेसम्यान आएर सानो बिजनेसम्यानलाई दबाउने है, ठुलो र सानो बिजनेसम्यानको बिचमा के कुरालाई आधार बनाएर चाहिँ नेगोसिएसन गर्ने भन्ने कुरा उठ्छ, त्यति बेला चाहिँ बिजनेस सम्बन्धीको कानुन आवश्यक पर्ने हो। त्यही भएर चाहिँ नेगोसिएसन पनि हामीहरूको एउटा इम्पोर्टेन्ट छ बिजनेस ल हो। अर्को चाहिँ इफेक्टिभनेस, प्रभावकारिता अथवा प्रभावकारी ढङ्गले चाहिँ बिजनेस अगाडि बढाउन लागि पनि यो बिजनेस ल आवश्यक पर्छ। लाइबिलिटी, दायित्वको अनुभूति गराउनको लागि मैले चाहिँ यो यो गर्नुपर्छ समाजमा बसेर, यो यो गर्नु हुँदैन, यस्तो खालको बिजनेस प्रोडक्ट बनाउनु पर्छ, यस्तो खालको बनाउनु हुँदैन, समाजमा यस्तो खालको प्रोडक्टले असर पर्छ, यी सबै कुराको दायित्व अनुभूति गराउनका लागि पनि हामीलाई कानुन आवश्यक पर्छ, नत्र त कसैले इलिगल बिजनेस गर्देला होइन। अनि अर्को छ अकाउन्टेबिलिटी। अब समाजमा बसिसकेपछि, समाजमा बसेर बिजनेस गरिसकेपछि जवाबदेहिता पनि हुनु पर्यो समाजप्रति, राष्ट्रप्रति है, समाजका जनताप्रति, यस्ता कुराको लागि पनि बिजनेस ल आवश्यक पर्छ। अर्को छ वेलफेयर। अब बिजनेस गरिसकेपछि कल्याणकारी अथवा हितकारी कामहरू पनि गर्नु पर्यो, त्यसका लागि पनि बिजनेस लले के गरे हुन्छ, अनुभूति गराउँछ या बिजनेस लको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। अब यही क्वेसनलाई फेरि अझ मैले भने what are the role of business law भनेर सोधे भने यही 9वटा पोइन्ट तपाईँहरू लेख्न सक्नुहुन्छ। अब 9वटा पोइन्ट त भन्नुभयो सर, मेमोराइज गर्ने ट्रिक सहितको भिडियो भन्दै हुनुहुन्थ्यो, कहाँ छ मेमोराइज, 9वटा पोइन्टलाई कसरी मेमोराइज गर्ने भन्दै हुनुहुन्छ भनेपछि क्वेसनमै आन्सर छ। धेरैजना साथीहरू भन्छ नि तिमीहरूको क्वेसनमै आन्सर हुन्छ, इक्जाममा गएर लेख्नु फटाफट भो। त्यस्तै साथीहरू यहीको पनि तपाईँहरूको क्वेसनमै आन्सर छ। What are the importance of business law सोध्यो भने बिजनेस ल हेर्नुहोस् है, BUSINESS business LAW ल। अब यो दुईटा एसएसलाई छोडिदिनु होला। बीबाट बाउन्ड्री सेट, युबाट युनिफिकेसन, एसबाट सेक्युरिटी, आईबाट इन्भेस्टिङ, एनबाट नेगोसिएसन, ईबाट इफेक्टिभनेस, अनि एलबाट लाइबिलिटी, एबाट अकाउन्टेबिलिटी, डब्लुबाट वेलफेयर। चुट्कीमा तपाईँहरूको 9 पोइन्ट याद भयो। चार तरिकाले क्वेसन घुमाएर आउँछ, 9वटा पोइन्ट याद गर्नुहुन्छ भनेपछि तपाईँहरू कहीँ पनि कन्फ्युज हुनुहुनेवाला छैन। के याद गर्ने, जस्ट बिजनेस ल भन्ने चाहिँ याद गर्नु होला। यसै गरेर अब धेरैजना साथीहरूलाई चाहिँ सर युनिट 7 को बनाइदिनु, युनिट 7 को बनाइदिनु भनेर रिक्वेस्ट गर्नुभएको थियो। होल युनिट 7लाई चाहिँ कभर गर्ने तपाईँहरूलाई एउटै क्वेसन छ, difference between contract of indemnity र कन्ट्र्याक्ट अफ ग्यारेन्टी। अब धेरैजना साथीहरूलाई चाहिँ सर यसमा त स्योरिटी भन्ने पनि छ भन्नु होला। स्योरिटी चाहिँ तपाईँहरूको ग्यारेन्टीको टपिक अन्तर्गत नै आउने हो। त्यही भएर यो दुइटाको डिफ्रेन्स बिट्विन तपाईँहरूलाई आउँछ भनेपछि मजाले च्याप्टर 7बाट सोधिने जुनसुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। जस्ट तपाईँहरू मसँगै बुझ्दै जानुहोला। अब यसमा के छ, आधारहरू छन्।
कन्ट्र्याक्ट अफ इन्डेम्निटी भनेको क्षतिपूर्तिको करार भइहाल्यो। कन्ट्र्याक्ट अफ ग्यारेन्टी भनेको जमानतको करार। अब स्योरिटी भनेको चाहिँ जमानी बस्ने मान्छेलाई चाहिँ स्योरिटी भनेर भन्ने हुन् साथीहरू है। पहिला डेफिनेसन छ। अब कन्ट्र्याक्ट अफ इन्डेम्निटी अथवा क्षतिपूर्तिको करार भनेको के हो भनेर सोध्छ भनेपछि क्षतिपूर्तिको करार भन्नाले त्यस्तो करारलाई जनाउँछ जसमा एक पक्षले आफ्नो वा अरू कसैको आचरणबाट पुग्न सक्ने हानिबाट दोस्रो पक्षलाई चाहिँ सुरक्षा गर्ने कबुल गरेको हुन्छ। यदि कुनै पनि हानि हुन्छ भनेपछि म बेहोर्छु भन्छ नि, हो त्यो चाहिँ क्षतिपूर्ति दिन्छु भन्न खोजेको हो क्या। जमानतको करारमा के छ? जमानतको करार भन्नाले एक व्यक्तिलाई कुनै तेस्रो व्यक्तिले पुरा गर्नुपर्ने प्रतिज्ञा वा दायित्व पुरा नगरेको खण्डमा आफूले पुरा गरिदिने सम्बन्धमा दोस्रो पक्षसँग गरिएको करार भन्ने बुझिन्छ। ऋण लिने र ऋण दिने काम भइरहेको छ, यदि यसले ऋण तिरेन भने दोष चिन्ता नले, म बेहोर्छु, यो नतिरे मेरो जिम्मा भयो, म जवानी भए हो, त्यो जो म जवानी भए भन्ने वाला मान्छे छ नि त्यो चाहिँ स्योरिटी हो। प्रायः तपाईँहरूलाई who is surety, what are the role of surety भनेर सोध्छ, सबै त्यही कुराहरू मिलाएर लेख्न सकिहाल्नुहुन्छ। अनि त्यसपछि अर्को पोइन्ट छ अब्जेक्टिभ। अब हामीहरूको क्षतिपूर्तिको करार र जमानतको करारका चाहिँ उद्देश्यहरू के रहेछन् हेरौँ है। यो सम्भावित हानि नोक्सानीबाट क्षतिपूर्ति पाउनेलाई बचाउन गरिन्छ। अब कुनै हानि नोक्सानी हुन्छ भनेपछि जो क्षतिपूर्ति पाउनेवाला मान्छे हुन्छ नि त्यसको चाहिँ सुरक्षा होस्, त्यो चाहिँ बचोस् भन्नको लागि चाहिँ यो क्षतिपूर्तिको करार गरिने हो। केही भइहाल्यो भने पनि त्यो चाहिँ पुरै चुर्लुम्म नडुबोस् या घाटामा नजाओस्, त्यसको लागि चाहिँ यस्तो करार गरिने गरिन्छ। अनि जमानतको करारमा के रहेछ, यसको उद्देश्य के रहेछ भनेपछि यो ऋणदाताको ऋणको सुरक्षा गर्न गरिन्छ। यदि ऋणदाताले चाहिँ ऋण दियो तर ऋणी चाहिँ भाग दियो भनेपछि कसलाई समाउने त, उसले ऋण कहीँकोबाट उठाउने? त्यही भएर चाहिँ यहाँ चाहिँ एउटा मान्छेलाई चाहिँ जमानी राखेको हुन्छ, त्यहाँबाट चाहिँ उसले सुरक्षा खोजेको हुन्छ। त्यसै गरेर हाम्रो अर्को पोइन्ट रहेको छ प्रतिफल अथवा कन्सिडरेसन भन्ने छ। अब क्षतिपूर्तिको करारमा के रहेछ? सुरुदेखि नै क्षतिपूर्तिकर्ताले प्रतिफल पाएको हुन्छ। यसमा चाहिँ क्षतिपूर्ति जो कर्ता हुन्छ नि त्यसले चाहिँ अगाडिदेखि नै प्रतिफल अथवा प्रोफिट भने जस्तो के केही न केही चिज पाइरहेको हुन्छ। अब यसमा के हुन्छ, जमानतकर्ताले चाहिँ कुनै पनि प्रतिफल पाउँदैन। अब खालि ऊ के हुन्छ भनेपछि उसले ऋण नदिएपछि म छु भन्ने मात्र हुन्छ, उसले खासमा पाउने केही होइन, बरु ऊ चाहिँ भाग दिएपछि उसको घाटै घाटा हुने हो, तर पाउने केही पनि होइन। त्यही भएर surety do not get consideration। अब इङ्ग्लिस मिडियम साथीहरूले चाहिँ यहीलाई चाहिँ अलिकति ट्रान्सलेट गरेर लेख्ने कोसिस गर्नु होला। मैले चाहिँ इङ्ग्लिसमा लेखिदिएको छैन, तर म चाहिँ सल्लाह के दिन्छु भने चाहिँ बिबिएस पढ्ने स्टुडेन्टले सकेसम्म नेपालीमा लेख्नु होला व्याख्या गर्दाखेरि, अनि हामीले धेरै रटिरहनु परेन, आफ्नै तरिकाले मिलाएर लेख्ने हो, पास भइहालिन्छ मजाले। अब अर्को पोइन्ट रहेको छ हामीहरूको वचनको प्रकृति, नेचर अफ स्पिच को आधारमा छ। क्षतिपूर्तिको करारमा सम्भावित जोखिमबाट क्षतिपूर्ति पाउनेलाई बचाउने वचन दिन्छ। यदि तँलाई केही भइहाल्यो भनेपछि चाहिँ म बेहोर्छु भनेर चाहिँ वचन दिएको हुन्छ। यसले पैसा नदिएपछि म दिन्छु, म छु भनेर चाहिँ दायित्व लिया हुन्छ, वचन दिएको हुन्छ। अर्को छ पाँचौँ नम्बरमा करारको सङ्ख्याको आधारमा। यसमा चाहिँ कतिवटा करार हुन्छन् भनेको छ है। कन्ट्र्याक्ट अफ इन्डेम्निटीमा चाहिँ कतिवटा करार हुने रहेछन्? एउटा मात्र करार हुने रहेछ। एउटा क्षतिपूर्तिकर्ता र क्षतिपूर्ति पाउने बिचको एउटा मात्र करार हो। तर जमानतको करारमा अथवा कन्ट्र्याक्ट अफ ग्यारेन्टीमा चाहिँ तिनवटा करार हुन्छन्। यहाँ हेर्नुहोस् है, एउटा चाहिँ ऋणी र साहुको बिचमा भएको करार, एउटा साहु र जमानीकर्ताको बिचमा भएको करार, अर्को चाहिँ जमानीकर्ता र मुख्य ऋणीका बिचमा भएको करार चाहिँ यसमा हुने गर्दछन्। त्यही भएर यसमा तिनवटा करार सम्झौता हुन्छन्, यसमा चाहिँ एउटा मात्र करार सम्झौता हुन्छ। अब अर्को पोइन्ट रहेको छ दायित्व सिर्जना अथवा क्रिएसन या भनौँ क्रिएट अब्लिगेसन। क्षतिपूर्ति करारमा उल्लेखित घटना घटेमा मात्र दायित्व सिर्जना हुन्छ। अब क्षतिपूर्ति चाहिँ कुन अवस्थामा हुन्छ? अब त्यो कार्यविधिमा हुन्छ नि, या भनौँ सम्झौता गरेको कागजमा यो यो भएपछि मात्र हामीहरू चाहिँ क्षतिपूर्ति तिर्छौँ भन्ने हुन्छ नि इन्सुरेन्स कम्पनीले, हो त्यसमा लेखिएको घटना घटेपछि मात्र उसले चाहिँ क्षतिपूर्ति दिने दायित्व सिर्जना हुने हो। तर यसमा के हुन्छ भनेपछि ऋणी चाहिँ भागेपछि अथवा ऋणीले ऋण चुक्ता नगरेपछि चाहिँ दायित्व सिर्जना हुने हो। ऋण चुक्ता नगरेमा दायित्व सिर्जना हुन्छ। अब यो छवटा पोइन्टको आधारमा चाहिँ हामीहरूले डिफ्रेन्स बिट्विन छुट्याउन सक्छौँ। अब यो छवटा पोइन्टलाई हामीले याद कसरी गर्ने? यसमा के भन्नु होला तपाईँहरू सर र के सम्झिनु होला? क्षतिपूर्तिकर्ता र जमानतकर्ता डकुमेन्ट पुर्याउन एनएस बाइकमा एनसिसी ब्याङ्क गए। क्षतिपूर्तिकर्ता र जमानतकर्ता डिओसी डकुमेन्ट पुर्याउन एनएस बाइकमा एनसिसी ब्याङ्क गए। हेरौँ है, अब डकुमेन्ट बोकेर डिओ, डीबाट डेफिनेसन, ओबाट अब्जेक्टिभ, सीबाट कन्सिडरेसन, डिओसी डकुमेन्ट बोकेर एनएस बाइकमा, एनएस बाइकमा कहाँ गए? एनसिसी, एनसिसी, एनसीसी ब्याङ्क गए। यसरी चाहिँ यो टिप्स ट्याक्क युज गरेर चाहिँ क्षतिपूर्तिकर्ता र जमानतकर्ता डकुमेन्ट पुर्याउन एनएस बाइकमा एनसीसी ब्याङ्क गए भनेर चाहिँ ठ्याक्क दिमागमा राख्नुहोला र डिफ्रेन्ट बिट्विन तपाईँहरू लेख्नुहोला। अब यहाँबाट के भयो, एउटा कन्ट्र्याक्ट अफ इन्डेम्निटी सोधे पनि, कन्ट्र्याक्ट अफ ग्यारेन्टी सोधे पनि, अनि हु is surety सोधे पनि यति छवटा पोइन्टहरू याद गर्नुहुन्छ भनेपछि तपाईँहरूले व्याख्या गरेर लेख्न सकिहाल्नुहुन्छ, एक्जाममा मिलाएर लेख्न सकिहाल्नुहुन्छ। यसै गरेर अर्को महत्त्वपूर्ण क्वेसन थियो, what is bill of lading, explain the characteristic features अथवा nature of bill of lading भन्ने वाला थियो। बिल अफ ल्याडिङ भनेको के रहेछ? जहाजी बिल्टी। जहाजी बिल्टी भनेको चाहिँ जहाजमा ढुवानी गर्दाखेरिको बिललाई नै जहाजी बिल्टी भनेर भन्ने हुन्। अब यहाँ हेर्नुहोस् डेफिनेसन, जहाजी बिल्टी जहाजको भाडा सम्बन्धी गरिने करार हो। सामुद्रिक मार्गमा जहाजबाट माल सामान पठाउँदा जहाजको कर्मचारीले सामान बुझिलिई तयार गरेको प्रमाणित प्रलेखलाई नै जहाजी बिल्टी भनिन्छ। यस्तो बिलमा जहाजको धनी, कप्तान वा अभिकर्ताले दस्तखत गरेको हुनुपर्दछ। यसमा माल सामान ढुवानी गर्ने र सम्झौतासँग सम्बन्धित सबै शर्तहरू लेखिएका हुन्छन्। अब यसलाई मैले अझ बुझाइरहनु पर्ने आवश्यक छैन, बुझ्नु होला भन्ने मैले आशा लिएको छु। अब यसका हामीहरू विशेषताहरू हेरौँ। जहाजी बिल्टीको विशेषताहरू अथवा characteristic features of bill of padding भन्ने छ। यसका विशेषताहरू के हुन्छ? एउटा चाहिँ डकुमेन्ट अफ टाइटल अथवा सातुवाधिकारको प्रलेख भन्ने छ। लिखित धारक अथवा होल्डरसँग ढुवानी गरिने वस्तु आफ्नो कब्जामा राख्ने अधिकार हुन्छ है। अर्को छ सिग्नेचर भन्ने हुन्छ। अर्को चाहिँ यसको विशेषता, बिल अफ पेडिङमा कसै न कसैको सिग्नेचर हुनु पर्यो। अब कस कसको हुनुपर्ने यहाँ छ, हेर्नुहोस् है। दस्तखत हुनु पर्यो। प्रमाणका लागि जहाजसँग सम्बन्धित सबै अधिकारीहरूको त्यो बिल्टीमा दस्तखत हुनुपर्छ अथवा हुन्छ भनेको छ। जस्तै जहाज चलाउने मान्छेको, अभिकर्ता मान्छेको, जहाजको मालिकको, सबैको सिग्नेचर हुनु पर्यो त्यो बिलमा। अनि अर्को छ रिसिप्ट अथवा रसिद पनि बोकेको हुनु पर्यो। जस्तै ढुवानी सम्बन्धीको सम्पूर्ण जानकारी भएको रसिदका रूपमा जहाजी बिल्टीको प्रयोग गरिन्छ। त्यो रसिदमा सम्पूर्ण जानकारी हुन्छ, त्यसलाई चाहिँ हामीहरू त्यो बिल्टीलाई चाहिँ रसिदका रूपमा प्रयोग गर्न सक्छौँ। अर्को छ कन्ट्र्याक्ट अथवा करार। यो जहाजको भाडा सम्बन्धीको करार हो, हामीले अगाडि डेफिनेसन पनि पढाएको थियौँ। यो करार तीन प्रति मध्येमा है, यो करारमा चाहिँ तिनवटा प्रति हुन्छ। एक प्रति चाहिँ जहाजको कम्पनीसँग हुन्छ, दुईवटा प्रति चाहिँ पठाउने व्यक्ति, त्यो सामान चाहिँ त्यो जहाजमा पठाउने व्यक्तिसँग हुन्छ। अनि अर्को छ 5 नम्बरमा सेमी एक्सचेन्जेबल इन्स्ट्रुमेन्ट, अर्ध विनिमय साधन हो। यो बिल्टी भनेको चाहिँ अर्ध विनिमय साधन हो। यो बिल्टीले चाहिँ के को भूमिका निर्वाह गर्छ भनेपछि यो माल सामान चाहिँ आधा चाहिँ एक्सचेन्ज भइसक्यो है, आधा चाहिँ मैले बेचिसकेँ, विनिमय भइसक्यो भन्ने चाहिँ जनाउने हो। यो बिल्टीले माल सामानको आधा विनिमय भइसकेको भन्ने जनाउँछ भन्ने चाहिँ यसरी व्याख्या गर्नु होला। बाँकी थपथाप गरेर दुई तिन लाइन फेरि व्याख्या गर्न सकिहाल्नुहुन्छ, जस्ट म बुझाउनको लागि मात्रै व्याख्या गरिदिएको हुँ। अब यो पाँचवटा पोइन्टलाई तपाईँहरूले कसरी याद गर्ने? डकुमेन्टमा सिग्नेचर गरेर रिसिप्ट लिएपछि मात्र कन्ट्र्याक्टको सेमी एक्सचेन्ज भएको मानिन्छ। अब यही पोइन्टलाई तपाईँहरूले अगाडि डेफिनेसन अथवा कन्सेप्टको व्याख्या गर्दाखेरि what is bills of padding भन्ने थियो नि, त्यहाँ पनि व्याख्या गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। त्यही कुरा मैले यहाँ लेखिदिएँ हुँ। डकुमेन्ट डीबाट, डकुमेन्टबाट डकुमेन्ट अफ टाइटल, सिग्नेचरबाट अब सिग्नेचरै भइहाल्यो दस्तखत, अनि रिसिप्टबाट रसिद भइहाल्यो रिसिप्ट, अनि कन्ट्र्याक्ट भन्ने छ, कन्ट्र्याक्टबाट करार भन्ने भइहाल्यो। त्यसपछि सेमी एक्सचेन्ज भनेको सेमी एक्सचेन्जेबल इन्स्ट्रुमेन्ट अथवा अर्ध विनिमय साधन। के भन्नु पर्यो? डकुमेन्टमा सिग्नेचर गरेर रिसिप्ट लिएपछि मात्र कन्ट्र्याक्टको सेमी एक्सचेन्ज भएको मानिन्छ भनेर चाहिँ थाहा हुनु पर्यो। त्यसपछि तपाईँहरूलाई बिल्स अफ पेडिङका क्यारेक्टरिस्टिक अथवा विशेषताहरू थाहा हुने हो। यसै गरेर एउटा हाम्रो चौथो नम्बरको क्वेसन रहेको छ। धेरैजना साथीहरूले चाहिँ च्याप्टर 10बाट चाहिँ हामीलाई भनिदिनुहोस्, च्याप्टर 10बाट भनिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो। च्याप्टर 10बाट चाहिँ महत्त्वपूर्ण प्राय अहिलेसम्म सोधिरहेको क्वेसन है, प्राय च्याप्टर 10बाट क्वेसन सोधेको चाहिँ देखिँदैन। यदि सोधिहाल्यो भनेपछि तपाईँलाई provision of patent, design, trademark अथवा प्रोभिजन अफ कपिराइट यस्तै कुराहरू सोध्छ। अब कपिराइट सोधे पनि तपाईँहरूलाई डिजाइन, प्याटर्न, ट्रेडमार्कको बारेमा सोधे पनि जो म अहिले तपाईँहरूलाई देखाउँदैछु त्यही नै तपाईँको आन्सर हुनेछ। अनि भेरी सर्टमा अथवा 2 मार्क्सको क्वेसनमा सोधिएको हुन्छ what is patent, what is design, what is trademark, what is copyright, यस्तै कुराहरू चाहिँ 3-4वटा मध्ये एउटा क्वेसन चाहिँ सोधिएको हुन्छ। त्यसको बारेमा छलफल गर्न गइरहेका छौँ। यो क्वेसनको बारेमा छलफल गर्नुभन्दा अगाडि तपाईँहरूका लागि एउटा महत्त्वपूर्ण जानकारी। हामीले चाहिँ यो स्टडी टाइम युट्युब च्यानलमा च्याप्टर 1 देखि च्याप्टर 3 सम्मका सम्पूर्ण च्याप्टरहरू चाहिँ डिटेलमा पढाएका छौँ।
यदि तपाईहरूले भर्खरै मात्र यो च्यानल फाइन्ड गर्नुभयो र अहिले भर्खरै चाहिँ यति धेरै भिडियो कसरी हेर्ने, कसरी याद गर्ने, नोट पाए पनि हुन्थ्यो भन्ने लागिरहेको छ भनेपछि यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ तपाईलाई फेसबुक पेजको लिङ्क हुनेछ या भनौँ वाट्सएपको नम्बर हुनेछ। यदि तपाईहरूलाई नोट चाहिन्छ र नोटबाट पढ्न चाहनुहुन्छ, इक्जाम दिन जाँदाखेरि पनि त नोटबाट भएपछि त पढ्थ्यो होला नि, भिडियो कसरी हेर्ने भन्ने लागिरहेको छ भनेपछि डाइरेक्ट हामीलाई मेसेज गरेर या हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ। हामीहरू चाहिँ तपाईहरूलाई यो च्याप्टर 1 देखि 3 सम्मको या अहिलेसम्म हाम्रो च्यानलमा अपलोड भएका भिडियोहरूको चाहिँ नोटहरू पठाएर चाहिँ तपाईहरूका लागि इक्जाम राम्रो होस् भन्ने कामना गर्न चाहन्छौँ। त्यही भएर सकेसम्म सम्पर्कमा आउनुहोला। र यो नोट चाहिँ तपाईहरूलाई फ्री अफ कस्ट चाहिँ हुने छैन, अलिकति कस्ट लाग्नेछ। अब हामीहरूको छ define patent, design and trademark, what are the major provision of Patent, Design and Trademark Act 2022। Patent, Design and Trademark Act 2022 को आधारमा चाहिँ यसका मेन मेन प्रावधानहरू, प्रोभिजन भनेका चाहिँ प्रावधानहरू भन्न खोजेको, प्रावधानहरू के के रहेका छन् र प्याटर्न भनेको के हो, डिजाइन भनेको के हो र ट्रेडमार्क भनेको के हो भनेर क्वेसन सोधिएको छ। प्याटर्न भनेको चाहिँ इङ्ग्लिस मिडियम साथीहरूका लागि a right granted for a new invention, process or method of manufacturing, it is prohibited अथवा prohibit others from producing or using the invention without permission भन्ने छ। मैले दुइटै इङ्ग्लिस प्लस नेपालीमा लेखिदिएको छु, दुइटै मिडियमका साथीहरूलाई पनि एकदमै हेल्पफुल होस्। प्याटर्न भनेको के रहेछ? नयाँ आविष्कार, प्रक्रिया वा उत्पादन विधिको लागि प्रदान गरिएको अधिकार हो। यसले अरूलाई अनुमति बिना आविष्कार, उत्पादन वा प्रयोग गर्नबाट रोक्छ। अर्को रहेको छ डिजाइन भन्ने छ। The specific shape, configuration or pattern applied to an articles, it protect the appearance of the product। कुनै वस्तुमा लागू गरिएको विशिष्ट आकार, विन्यास वा ढाँचा, यसले उत्पादनको बाहिरी रूपको सुरक्षा गर्छ भनेर चाहिँ ट्याक्क 2 मार्क्समा सोध्छ भने चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ। लङमा सोध्छ भने पनि यही तरिकाले लेख्न सक्नुहुन्छ। अनि ट्रेडमार्क भनेर सोधेको छ, अ वर्ड, सिम्बल पनि हुनसक्छ, लोगो अर पिक्चर पनि हुनसक्छ। युज टु डिस्टिङ्ग्विस भनेको छ अथवा describe the goods or services of one firm अथवा person from those of others। एक फर्म अथवा व्यक्तिले आफ्ना सामान वा सेवाहरूलाई अरूको भन्दा फरक देखाउन प्रयोग गर्ने शब्द, प्रतीक, लोगो वा चित्र नै ट्रेडमार्क हो। अब यसका हामीहरू प्रोभिजन अथवा मुख्य प्रावधानहरू हेरौँ। यसमा छ रजिस्ट्रेसन प्रोसेस, प्रोटेक्सन अथवा संरक्षण, रजिस्ट्रेसन दर्ता, पेनाल्टिज फर इन्फ्रिन्जमेन्ट उल्लङ्घन गर्नेलाई जरिवाना, फोरेन रजिस्ट्रेसन विदेशी दर्ता, लिगल एक्सन कानुनी कारबाही। अब यो छवटा पोइन्टलाई हामीले कसरी याद गर्ने भनेपछि रजिस्ट्रेसन प्रोसेसमा प्रोटेक्सन गर्नका लागि राइफल बोकेका सेक्युरिटी गार्ड छन्। तपाईँहरूले अब यो ठ्याक्कै सुन्दाखेरि साउथ इन्डियन मुभीको पुरै आयो कि आएन झझल्को जस्तो, होइन? कोर्टमा गए हुन्छ नि या रजिस्ट्रेसन अफिसमा गए हुन्छ नि, त्यहाँ गुन्डा लागेको हुन्छ नि बाहिर पुरै, अनि तिनको गुन्डाबाट बचाउनको लागि चाहिँ रजिस्ट्रेसन फर्ममा साइन गर्ने मान्छेलाई चाहिँ पुरै सेक्युरिटी वरिपरि गार्डहरू ल्याएर आएका हुन्छन्, होइन? हो, त्यही सम्झिनु होला। रजिस्ट्रेसन प्रोसेसमा प्रोटेक्सन गर्नका लागि अनि आरआइएफएल राइफल भन्ने छ नि, रजिस्ट्रेसन आईबाट इन्फ्रिन्जमेन्ट, एफबाट फोरेन अनि एलबाट लिगल एक्सन, राइफल बोकेका सेक्युरिटी गार्ड छन्। अब यो कुरालाई तपाईँहरूले व्याख्या गर्न जान्नु भएन भनेपछि ठ्याक्कै एउटा पोइन्ट के याद राख्नु भनेपछि अब कानुनमा चाहिँ के प्रावधान छ भनेपछि हामीले कुनै पनि प्रोडक्ट उत्पादन गऱ्यौँ है, हामीले आफ्नो कुनै पनि डिजाइन निकाल्यौँ भनेपछि त्यसलाई चाहिँ हामीले रजिस्ट्रेसन प्रक्रियामा जानुपर्ने हुन्छ भन्नु होला। अनि अर्को चाहिँ प्रोटेक्सन भनेको संरक्षण गर्नु पनि आवश्यक छ। त्यसलाई संरक्षण गर्नका लागि फरकै खालको सेप हुनु पर्यो, फरकै खालको डिजाइन हुनु पर्यो, अरूभन्दा भिन्नै छुट्टै युनिक हुनु पर्यो भन्ने कुराहरू यसमा प्रोटेक्सनमा लेख्नु होला। रजिस्ट्रेसनमा चाहिँ अब जसरी हुन्छ दर्ता प्रक्रियामा मात्र गएर भएन, दर्ता पनि गराउनु पर्यो भनेर राख्नु होला। अनि उल्लङ्घन गर्नेलाई कारबाही अथवा जरिवाना भन्नेमा चाहिँ यदि कसैले दर्ता गरिसकेको सामान चाहिँ फेरि अझ आफूले बनाउँछ र कपी जस्तो देखिन्छ भनेपछि त्यसलाई चाहिँ जरिवाना गराउने यो प्रावधान छ भनेर चाहिँ व्याख्या गर्नुहोला। अनि फोरेन रजिस्ट्रेसनमा के व्याख्या गर्नुहोला भनेपछि विदेशी मान्छेहरू आएर दर्ता गराउन चाहन्छन् या विदेशी कुनै पनि प्रोडक्ट चाहिँ छ भने चाहिँ त्यो पनि दर्ता गराउने प्रावधान छ भनेर चाहिँ व्याख्या गर्न सक्नुहुन्छ। अनि लिगल एक्सनमा चाहिँ अब त्यही भइहाल्यो, फेरि कसैले कपी गर्छ भनेपछि उसलाई चाहिँ कानुनी कारबाही गर्ने अधिकार अथवा प्रावधान चाहिँ यो हाम्रो एक्ट 2022मा चाहिँ छ भनेर चाहिँ व्याख्या गर्न सक्नुहुन्छ। यसरी हामीहरूका भोलि इक्जाममा आउन सक्ने महत्त्वपूर्ण 4वटा क्वेसनहरू चाहिँ मैले सल्भ गरिदिएको छु। मैले अघिल्लो भिडियोमा चाहिँ क्वेसनहरू राखिदिएको छु, ती क्वेसनहरू पनि तपाईँहरू प्र्याक्टिस गरेर जानुहोला। त्यत्तिकै क्वेसनै क्वेसन हेरेर आन्सर आउनेवाला छैन, आन्सर प्र्याक्टिस गरेर जानुहोला, याद गरेर जानुहोला। कमसेकम तपाईँहरूको 50+ मार्क्स चाहिँ ती क्वेसनहरूबाट फस्न सक्ने हाइएस्ट चान्स छ। अनि बाँकी चाहिँ मैले एउटा महत्त्वपूर्ण जानकारी दिइसकेँ। नोट चाहिन्छ च्याप्टर 1 देखि च्याप्टर 3 सम्मको भनेपछि तपाईँहरूले हामीलाई फेसबुक पेजमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ या वाट्सएपमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर रहेको छ साथीहरू 9742397182। यदि नोट चाहनुहुन्छ भनेपछि यो नम्बरमा सम्पर्क गर्नुहोला फर नोट। ल,